नमस्ते साथीहरू, म एकराज ओली, म मधुबन कृषि विकास शाखाको प्रमुख र म यहाँहरूलाई चाहिँ यो हरियो मल धैँचाको बिउ कसरी उत्पादन गर्ने र धैँचाको के महत्त्व छ भन्ने कुरा संक्षेपमा जानकारी दिन गइरहेको छु। र म अहिले यहाँनिर चाहिँ यो धैँचा यो एकजना किसानले धान खेतमा चाहिँ धैँचा छर्नु भएको थियो र जेठतिर, र उहाँले चाहिँ यो आफ्नो खेतमा धैँचा लगाएर धान चाहिँ एकदम राम्रो, हेर्नुहोस् त यसको बालाहरू कति राम्रो छ। धान चाहिँ यस्तो समान हिसाबले चाहिँ वृद्धि विकास भएको एकदम राम्रो खालको चाहिँ धानको यहाँ ग्रोथ देख्न सक्नुहुन्छ। र यो यसले चाहिँ 25 देखि 30% चाहिँ उत्पादन वृद्धि गर्छ, माटोलाई खुकुलो बनाउँछ, जैविक अवशेषहरू चाहिँ वृद्धि गर्छ, रासायनिक विष विषादी र मलहरूले माटोमा प्राङ्गारिक पदार्थ घट्दै जान्छ, सूक्ष्म जीवाणुहरू घट्दै जान्छ, जीवहरूको सङ्ख्या घट्दै जाँदाखेरि चाहिँ डिकम्पोजिसन प्रोसेस पनि कम हुने। त्यस कारणले यहाँहरूलाई म एउटा नमुना स्वरूप यसरी चाहिँ यो बचेको आली मेडहरूमा धैँचाको चाहिँ खेत जोत्दाखेरिको धैँचाको बिउहरू चाहिँ आधा आधा मिटरको फरकमा लगाइदिनु भयो भने यो चाहिँ कार्तिकतिर तयार हुन्छ र हिउँदे बाली लगाउने सँगसँगै यो धान सँगसँगै यो काटिन्छ र त्यसपछि यहाँबाट बिउ फर्मेसन हुन्छ। लगभग उहाँले यो 30 मिटरको आलीमा 1.5 देखि 2 क्विन्टल धैँचाको बिउ उत्पादन गर्न सक्नुहुन्छ। 120 देखि 140 रुपियाँ चाहिँ यसको मूल्य पर्न जान्छ। हामी यो हरियो मल धैँचाको आत्मनिर्भर पनि हुन सक्छौँ। किसानहरूले आफैले आफ्नो खेतमा यसरी धैँचाको बिउ उत्पादन गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ मैले यहाँहरूलाई एउटा अध्ययनका लागि, एउटा चाहिँ अनुसरणका लागि, एउटा चाहिँ राम्रो देखेर चाहिँ यहाँहरूलाई सेयर गरेको छु। यहाँहरूलाई यो कस्तो लाग्छ यसो हेरेर चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। भिडियो मन परेमा चाहिँ धेरैभन्दा धेरै किसानहरूसँग पुगोस् र बिउ उत्पादन, धैँचाको बिउ उत्पादन गरेर आफ्नो उत्पादन र उत्पादन बढाउँ, माटोको स्वास्थ्य बढाउँ, स्वास्थ्य वृद्धि गरौँ र भन्ने कुराहरू चाहिँ एउटा सन्देश स्वरूप मैले यहाँहरूलाई यो भिडियो छोडेको छु। यहाँहरूले कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।